नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेटको साथमा उपस्थित छु। यो बसाइमा रहेर हामीले बजारमा आएका बजारसँग सम्बन्धित केही न्युजहरू पनि हेर्छौँ, फ्लोर सिटबाट हेर्छौँ, आजको अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था पनि हेर्छौँ, टप 10 ब्रोकरबाट बाइसेलको अवस्था के छ भन्ने सन्दर्भमा पनि हेर्नेछौँ, प्रत्येक सेक्टरलाई प्राविधिक रूपमा हेर्छौँ र अन्तिममा हामी निष्कर्षमा पुग्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू तपाईँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबमा गएर @7stock ideas भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो आउँछ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा पेड गाइडेन्स ग्रुप छ। गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो फेसबुकमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुपर्ने हुन्छ। यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ, सेम लोगो छ। यहाँ तपाईँले गएर इन्ट्रेस्टेड लेख्नुभयो म्यासेजमा भने हामीले तपाईँलाई हाम्रो सर्भिसको बारेमा जानकारी गर्छौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले फेसबुकको लिङ्क राखिदिएको छु। यदि जानकारी जोडिसकेपछि अब सुरु गरौँ मार्केटको अपडेट समरीबाट। आज चाहिँ धेरै दिनपछि बजारमा एउटा हरियो क्यान्डल बनेको छ। केही कम्पनीहरूमा आज सर्किट लागेको छ। आज बजार 49.18 अङ्कले बढेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 1.99% हुन जान्छ। आजको बढोत्तरीलाई कसरी बुझ्न सकिन्छ भन्ने सन्दर्भमा हामी निष्कर्षमा कुरा गर्नेछौँ। लेटेस्ट भिडियोमा हाम्रो निष्कर्ष के थियो भन्दा अब घट्ने ठाउँभन्दा बढी बढ्ने ठाउँ भएको लाइनमा आइपुग्यो भन्ने सन्दर्भमा हिजोको हाम्रो निष्कर्ष थियो र एक हिसाबले अझै पनि त्यही बिन्दु नै हो कि अब हामी गिरावटभन्दा पनि बढोत्तरी बढी हुने सम्भावना भएको ठाउँमा होइन, गिरावट हुन्छ भने कम र बढ्न थाल्यो भने धेरै बढ्ने ठाउँ भएको ठाउँमा आइपुगेका छौँ भन्ने निष्कर्ष त आज पनि हामी लगभग त्यही निष्कर्षमा पुग्छौँ। इभन आजको बढोत्तरीलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा चाहिँ फेरि आजको निष्कर्षमा हामीले जोड्नेछौँ। आज 1.99%ले बजार बढिरहँदा 223वटा कम्पनीको मूल्य बढेको छ। 18वटा कम्पनीको मूल्यमा गिरावट आएको छ। आज पनि 3वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। नेरुले मिरमिरे, सर्वोत्तम र सिक्लेसको मूल्य परिवर्तन नभएको हो। त्यसै गरी गेनर्सको लिस्ट हेर्नुहुन्छ भने आज के कम्पनीमा सर्किट लागेको छ, WNLB, त्यसै गरी न्यादी, UNLB, SMGC, TSHL यी सर्किट लागेर बढ्ने कम्पनीहरू हुन्। MMKJL माथिल्लो मैलुङ खोला, त्यसै गरी KBSH, ANLB, SPDL, रुरु चाहिँ 7% भन्दा बढीले बढेको छ। सर्किट चाहिँ लाग्नेमा योभन्दा माथिल्लो लिस्ट MMKJL सम्म छ भने KBSH, ANLB, SPDL र रुरुमा चाहिँ 7-8% बढोत्तरी देखिन्छ। अरू पनि 7-8%ले बढ्ने कम्पनीहरू छन्, जस्तो GFCL भयो, UHEWA, TRH, FMDBL, Sindhu होइन, ICFC, BFC, GRDBL, SFCL र BSDC सम्म चाहिँ 5% भन्दा बढीले बढ्ने कम्पनीको लिस्ट हो। आज 4-5%ले बढ्ने कम्पनीको सङ्ख्या अत्याधिक छ। यो खासमा स्वाभाविक कुरा पनि भयो, पछिल्लो दिन लगालग लामो समयदेखि घटिरहेको थियो। आज सर्वाधिक घट्नेमा HHL परेको छ, स्वरोजगार लघुवित्त परेको छ होइन। अरू कम्पनीहरू हेर्दाखेरि दोर्दी पनि 2%ले घटेको छ। अरूमा चाहिँ त्यस्तो लुजर्समा धेरै कम्पनी चाहिँ आज छैनन्। टर्नओभरको आधारमा आज NGPL, AHPC, CHDC, त्यसै गरी HRL र अपी चाहिँ अग्रपङ्क्तिमा छन् भने भोल्युमको आधारमा HIDCL को प्रमोटर AHPC, त्यसै गरी अपी, NGPL र अपर अग्रपङ्क्तिमा देखिए। टप ट्रान्जेक्सनको आधारमा हेर्दाखेरि HRL, अपी, अपर, AHPC र निफ्रा चाहिँ अग्रपङ्क्तिमा उभिएको देखिन्छ। त्यसै गरी आज 4 अर्बभन्दा थोरै मात्रै बेसी भोल्युम आएको छ। भोल्युम चाहिँ त्यति अपेक्षा गरे अनुसार आउन सकेन। मूल्य बढ्दाखेरि भोल्युमको अपेक्षाकृत भोल्युम चाहिँ होइन। यसले के सङ्केत गर्छ भन्ने सन्दर्भमा अन्तिममा हामी निष्कर्षमा पुग्ने नै छौँ। आज 69,418वटा टोटल ट्रान्जेक्सन भएको देखिन्छ भने 327वटा स्क्रिप्टहरूको बजारमा कारोबार देखियो आजको दिनमा। अब इन्डेक्स वाइज हेर्नुहुन्छ भने इन्डेक्समा सबैमा हरियाली नै छाएको छ। खास गरी फ्लोट इन्डेक्स र सेन्सिटिभ इन्डेक्स 2% भन्दा बढीले बढेका छन् भने नेप्से र सेन्सिटिभ इन्डेक्समा भने 1% झन्डै झन्डै 2%को हाराहारीमा बढोत्तरी तपाईँले देख्न सक्नुहुन्छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने सबै सब इन्डेक्स बढेका छन् छोडेर म्युचुअल फन्ड चाहिँ आज बढ्न सकेन, अरू सबैमा चाहिँ बढोत्तरी छ। फाइनान्स सर्वाधिक घटेको थियो, आज सर्वाधिक बढेको पनि छ। यसले के सङ्केत गर्छ भने जुन सेक्टर जसरी घट्छ त्यो सेक्टर त्यसरी नै बढ्छ पनि बढ्ने बेलामा होइन। त्यस कारणले घटिरहेको बेलामा एउटा वाञ्छित सीमाभन्दा बढी घट्यो भने त्यो सेक्टरमा त्यति धेरै प्यानिक पनि हुनु हुँदैन। ब्याङ्किङमा आज 18वटा कम्पनीको मूल्य बढेको छ। 3%ले ग्लोबल आइएमई, 2%ले एडिबिएल, 2-3%ले कम्पनीको मूल्य बढ्नु भनेको अब बिस्तारै बायर्सहरू हाबी हुँदैछन् भन्ने कुराको सङ्केत चाहिँ पक्कै पनि हो। त्यसकारण ब्याङ्किङ सेक्टरमा अब क्यान्डल चाहिँ बुलिस प्रकृतिको बनेको छ, भोल्युमले मात्रै साथ नदिएको, सपोर्ट एरियामा ठ्याक्कै रियाक्सन गरेको छ है। हिजोको दिन र आजको दिनमा सपोर्ट एरियाको रियाक्सन र ट्रेन्ड लाइनभन्दा माथि क्लोजिङ भएको हुनाले हामी ब्याङ्कमा अलिकति सकारात्मक बन्न सक्छौँ। एनआइएमबी चाहिँ आज सर्वाधिक बढेको छ, ग्लोबल आइएमबी दोस्रोमा परेको छ। जति पनि कम्पनीहरू बढेका छन्, क्यान्डल चाहिँ जस्तो ग्लोबल आइएमबी त भोल्युम सहित नै बढेको रहेछ होइन, एनआइएमबी पनि भोल्युम ठिकै छ, नेपाल ब्याङ्क लिमिटेड पनि भोल्युम सहित बढेको छ। यस बढेका कम्पनीहरूमा भोल्युम पनि बढोत्तरी भएको कारणले एउटा राम्रो सङ्केत देखिएको छ। ब्याङ्कमा चाहिँ लगभग लगभग बाई सिग्नल आएको छ। नजिकको सपोर्टलाई स्टप लस राखेर तपाईँले ब्याङ्कमा भोलिबाट प्रवेश गर्न सक्ने खालको सिचुएसन देखिन्छ। तर अन्तिममा निष्कर्षमा हामीले के भन्नेछौँ भने एज अ होल मार्केटमा फेरि भोल्युम ड्राई छ, त्यसकारण पनि एग्रेसिभ बाईको लागि भने कन्फर्मेसन नआएको नै मान्न सक्छौँ है त। विकास ब्याङ्कको कुरा गर्दाखेरि आज विकास ब्याङ्कमा 16वटा कम्पनीको मूल्य बढेको छ। 16मा 16वटा कम्पनीको मूल्य बढ्नुले अलिकति बिस्तारै बायर्सहरू अब यो सेक्टरमा पनि सक्रिय हुन थालेका हुन् कि भन्ने सङ्केत चाहिँ देखियो। तर दुःखद पक्ष के छ भन्दा भोल्युम एकदमै ड्राई छ। आज मूल्य बढ्दा भोल्युमले चाहिँ साथ दिन सकेन। आज सिन्धु सर्वाधिक बढेको छ, तर सिन्धुमा पनि भोल्युम छैन। आज बढी बढ्नेमै भोल्युम छैन भनेपछि अझै पनि कन्फर्मेसन मान्न सकिएन। जुन जुन कम्पनीहरू पछिल्लो समय धेरै घटेका थिए तिनीहरूमा बढी राम्रो बढोत्तरी आउनु स्वाभाविक रूपमा लिन सक्नुहुन्छ। एग्रेसिभ बाईको बेला चाहिँ भएको छैन होइन, तर अब धेरै घट्दैन भन्ने सङ्केत चाहिँ बजारमा देखिएको छ। सो तपाईँले अब चाहिँ स्ट्रङ कम्पनी त हिजोदेखि भनिरहेको छु होइन, स्ट्रङ र कम घटेका कम बढेका कम्पनीहरू जस्तो तपाईँको केएसबिपिएल टाइपको होइन, अनि साइन भयो, केएसबिपिएल भयो, जिबिपिएल भयो, यिनीहरूमा त अब ढिलो बढ्छ तर लगभग लगभग कन्फर्म बढ्छ अथवा रिस्क अब कम छ भन्न खोजेको मैले भने अलिकति रिस्क टेकिङ कम्पनीहरूमा चाहिँ स्टप लस राख्नुपर्छ। एमडिबी पनि 600 भन्दा माथिको क्लोजिङ चाहिँ राम्रो हो, भोलिको दिनबाट सकारात्मक हुन्छ, माथितिर क्लोजिङ दिन्छ भने यसमा एउटा राम्रो स्विङको एक्सपेक्टेसन राख्न सक्छौँ। धेरै जसो कम्पनीहरूमा अब बिस्तारै चाहिँ अकुमुलेटतर्फ लाग्ने हो। अब हेभी लसमा चाहिँ बुक गर्ने बेला चाहिँ होइन, तर पनि फेरि पनि आजको बजारमा एज अ होलमा चाहिँ भोल्युम कम छ, त्यसले चाहिँ अलिकति भोलिको दिनलाई वेट एन्ड सीमा राख्न खोजिरहेको हो कि जस्तो देखिन्छ। फाइनेन्समा 15मा 15वटा कम्पनीको मूल्य बढेको छ, कम बढेको भने पनि एउटा सर्वाधिक कम बढेको सायद यही होला 0.32%ले एनएचपिसी। अरूमा चाहिँ राम्रै पर्सेन्टको बढोत्तरी छ, 4% 5%ले बढ्ने कम्पनीको सङ्ख्या नै बढी छ। फाइनेन्स चाहिँ घट्दा पनि त्यही तरिकाले घट्छ र फाइनेन्स बढ्दाखेरि पनि त्यही नै प्रक्रिया देखिन्छ, हाइली बढ्ने हाइली घट्ने। आज जिएफसिएल पछिल्लो समय हेभी फल भएको थियो, आज फर्केको छ र पर्सेन्टको आधारमा पनि 7%ले फर्केको छ। हिजो डराएर स्टप लस गर्नेहरूलाई यसले आज प्यानिक बनाएको हुनसक्छ होइन, भोलि अझ थोरै माथि भए पनि बेच्न पाउने सिचुएसन देखाएको छ। सो आइसिएफसीमा पनि राम्रै देखियो, 5%ले बिएफसी, एसएफसिएल, आरएलएफएल लगायतका कम्पनीमा आज 5% भन्दा बढीको बढोत्तरी छ। फाइनेन्सको बढिहाल्ने कन्फर्मेसन चाहिँ होइन, तर जस्तो ल फर इक्जाम्पल आरएलएफएल भोलि बाई गर्न सकियो तर 527 मुनि जान्छ भने स्टप लस राखेर एउटा इक्जाम्पल दिएको मैले है। यदि तपाईँ जिएफसिएलमा जानुहुन्छ भने तपाईँले भोलिको दिनमा बाई गर्नुभयो भने तपाईँले 700 भन्दा तल लाग्यो भने स्टप लस गर्नुपर्ने हुन्छ है। त्यो एङ्गलबाट चाहिँ सरी 814 छ, 756 भन्दा तलतिर भोल्युम सहित लाग्न थाल्यो भने स्टप लस गर्नुपर्ने हुन्छ। यो एउटा इक्जाम्पल मात्रै लिएको। तपाईँ ट्रेडको लागि जानुभयो भने त्यस्तो खालको स्ट्राटेजी लिनुभयो भने रिस्क रिवार्ड रेसियोमा तपाईँ कम रिस्कमा पर्नुहुन्छ भन्ने मेरो सुझाव हो। होटलमा 6मा 6वटा कम्पनीको मूल्य बढेको छ र केडिएल आज 4%ले बढ्यो, 6%ले टिआरएस बढेको छ। सबैभन्दा कम बढ्नेमै सिटी छ 1%ले, अरूमा चाहिँ जे होस् राम्रै ओएचएल बाई। होटल पनि एक्ज्याक्टली लाइक फाइनेन्स हो, बढ्न थाल्यो भने चाहिँ तीव्र गतिले बढ्छ, सप्लाईको आधारमा यस्तो हुन्छ, कम सप्लाई भएको कारणले है। आज सर्वाधिक बढ्नेमा टिआरएच, दोस्रोमा केडिएल छ, 1050मा छ। सपोर्ट रेसिस्टेन्सभन्दा माथितिर प्राय क्लोजिङ दिएको छ। अब भोल्युमले साथ दिनु पऱ्यो भोलिको दिनबाट एउटा स्विङ जानको लागि। चन्द्रगिरी हिल्स लगायतका कम्पनीहरूमा रिभर्सलकै सङ्केतहरू आइरहेको छ। हामीले अब केही जोखिम लिन सकिने अथवा भनौँ स्टप लस राखेर जोखिम लिन सक्ने बिन्दुमा चाहिँ होटल सेक्टर आएको छ, तर कन्फर्मेसन आइसकेको मान्न चाहिँ आजको मार्केटलाई हेरेर मात्र सकिँदैन। हाइड्रो पावरको कुरा गरौँ, 79वटा कम्पनीको मूल्य बढिरहँदा जम्मा 11वटा करेक्सन छ र एउटा कम्पनीको मूल्य परिवर्तन भएन, सिकलेस। हाइड्रो पावरले पनि अब बिस्तारै करेक्सनलाई रोक्छ कि भन्ने आशा गर्ने ठाउँमा आइपुगेको छ। 3000को लेभल आफैमा एउटा सपोर्ट रेन्ज भएको कारणले पनि 2 दिनसम्म त्यही लेभलबाट चाहिँ केही रिजेक्सन हुँदाखेरि आशा गर्ने ठाउँमा छौँ। कन्फर्मेसन आउनुको लागि चाहिँ हामीले लगभग हाइड्रोले चाहिँ 3226 को लेभललाई तोड्यो भने हाइड्रोमा राम्रो स्विङ जान्छ भन्न सक्छौँ। त्योभन्दा तल तल रहन्जेलसम्म चाहिँ कन्फर्मेसन मान्न सकिँदैन। यसर्थ एग्रेसिभ भन्दा पनि एकाध जो ट्रेन्ड चलिरहेको जस्तो देख्नुहुन्छ त्यतातिर लाग्दा तपाईँलाई बेटर होला भन्ने सुझाव पेश गर्न चाहेँ। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा 6वटा कम्पनीको मूल्य चाहिँ आज बढेको छ र एउटा मात्रै कम्पनीको मूल्य घट्यो, त्यो भनेको सिएचडिसी हो। सिएचडिसीले पछिल्लो समय इन्भेस्टमेन्टमा चाहिँ अब सपोर्टलाई ब्रेक गरेपछि अलि राम्रो सिनारियो देखिएको छैन भनेर बिहानको भिडियोमा पनि मैले अपडेट गराएको थिएँ। अब 1522सम्म करेक्सन दिएर विथ भोल्युम इन्क्रिज हुन थाल्छ भने रिइन्ट्री गर्न सकिन्छ भने त्यसलाई ब्रेकडाउन दिन्छ भने चाहिँ हाइली नै अलर्ट हुनु पर्ला। इएनएल केही बढ्ने प्रयास गरेको देखियो। एचआइडिसिएल बरु ओके छ, सस्तोमा राम्रो मान्छु म यसलाई। एनआरएन 924मा पुगेको छ। अरूमा बरु त्यस्तो धेरै रिस्क छैन। सिएचडिसी एउटा रिस्की देखियो। हाथवेले पनि सपोर्टलाई ब्रेक गरेको छ। 1380 माथि नलाग्दासम्म नजाँदा नै बेटर हुन्छ। सिआइटी भने 2000 देखि 2100को लेभलमा हामी लङ टर्मको लागि लिइराख्दा राम्रै हुन्छ भन्ने लाग्छ है त। लाइफ इन्सुरेन्सको कुरा गरौँ। 12मा 12 एउटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा त्यस्तो धेरै स्ट्रेन्थ त होइन, सङ्ख्याको आधारमा त हामी स्ट्रेन्थ मान्न सक्छौँ नै होइन। धेरै सङ्ख्यामा अब सबैमा बढोत्तरी हुनुलाई एउटा पोजिटिभ रूपमा लिन सक्छौँ। 12,850 भन्दा माथि भोल्युमसहित क्लोज दिन्छ भने हामी सर्ट टर्मको लागि पनि यो सेक्टरमा नन लाइफमा हामी जान सक्छौँ है। नन लाइफमा हामी त्यो भयो भने चाहिँ लाइफ भन्दा भन्दै नन लाइफतिर लागि है। लाइफ इन्सुरेन्सको कुरा गर्दा गर्दै भोलिको दिन पनि पोजिटिभ हुन्छ र भोल्युम आजभन्दा बढी आउँछ भने हामी सर्ट टर्मको लागि लाइफमा जान सक्छौँ। इन्भेस्टमेन्टको लागि त यो घट्दो क्रममा पनि कतिपय सपोर्ट रेन्जको नजिक आएको हुनाले हामी जान सक्छौँ, मैले भनिसकेको छु। अहिले हामी अकुमुलेसन गर्ने जोनमा छौँ। लाइफ इन्सुरेन्स एकदमै राम्रो करेक्सन छ, यसै पनि कम बढेको थियो र करेक्सन पनि राम्रो दिइरहेको छ भनेपछि हामी लाइफलाई चाहिँ अकुमुलेसन गर्ने जोनमै छौँ भनेर बुझ्दा हुन्छ है त। अक्सरमा धेरै ठुलो करेक्सन छ कि जान सकिन्छ, तर एग्रेसिभ बाइकको लागि सर्ट टर्मको लागि पनि अझै पनि कन्फर्मेसन मान्न सकिएन। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 7मा 7वटा कम्पनीको मूल्य बढेको छ। यो सेक्टर चाहिँ सर्वाधिक पनि घटेको थियो म्यानुफ्याक्चर पछिल्लो समयमा, त्यसकारण मैले म्यानुफ्याक्चरको सबैभन्दा पहिला भिडियो बनाएको थिएँ सपोर्ट जोनहरूसहित। म्यानुफ्याक्चर आफैमा सपोर्ट रेन्जमा आइपुग्न लागेको छ। सो तपाईँले खास गरी सिमेन्टबाट एकाध कम्पनीहरू जोड्दा पनि हुन्छ यो लेभलमा भनेको छु। अन्य कम्पनीहरू पनि सपोर्टतिर सकारात्मक रियाक्सनहरू देखाउन थालेका छन्, मतलब कमसेकम धेरै घट्ने ठाउँ छैन भनेर बुझ्दा हुन्छ। सोना, शिवम, सर्वोत्तम लगायतका कम्पनीहरूमा अब बिस्तारै केही राम्रै मुभ आउने सम्भावना रहन्छ। फर्किन थाल्यो भने यो सेक्टरमा अलिकति राम्रै तपाईँलाई प्रफिट बन्न सक्छ। सर्वोत्तममा भने सायद म्युचुअल फन्डको हो क्यारे लकिङ खुलेको कारणले लगालग घटिरहेको छ, विथ भोल्युम डाउन छ। कहाँसम्म झर्छ हेरेर फर्किन थाल्यो भने चाहिँ किताहरू अकुमुलेट गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रोमा 44वटा कम्पनीको मूल्य बढेको छ, 5वटाको मात्रै मूल्य घटेको छ। पछिल्लो समय धेरै घट्नेमा यो पनि सेक्टर एउटा हो है। माइक्रोमा पनि अबको बाउन्समा मलाई लाग्छ राम्रो कमाउन सकिन्छ। 4448को लेभलभन्दा तल पक्कै जाँदैन होइन, त्यसको नियरी फेरिमा अथवा नियरमा आइरहँदाखेरि कित्ताहरू जोड्नेतर्फ ध्यान दिने हो भनेर भनिरहेको छु पछिल्लो समय। त्यो भनिरहँदा हामीले यसरी माथि पुगेका कम्पनीमा रिस्क लिनुभन्दा पनि तल्लो जोनमा रहेका कम्पनीहरूमा जोखिम लिँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। आज मानुषी लघुवित्त राम्रो देखियो, बढिरहेछ। एमएसएलबी केही बेटर देखियो होइन। अनि समाज अलिक लो क्याप टाइपको स्ट्रङ कम्पनीमा अलिकति चाम बढी देखिएको छ है। तर तपाईँले भोलिको दिनमा पनि माइक्रो फाइनेन्सलाई केही किताहरू अकुमुलेसनको टाइमको रूपमा लिन सक्नुहुन्छ। म्युचुअल फन्डमा 17वटा कम्पनीको मूल्य बढ्यो भने 17वटाको घट्यो र 2वटाको परिवर्तन भएन। नन लाइफमा पुरै कम्पनीको मूल्य बढेको छ, सङ्ख्याको आधारमा सबैको प्लस भोल्युमको आधारमा अथवा स्ट्रेन्थको आधारमा पनि राम्रै स्ट्रेन्थ देखेको छु नन लाइफमा। नन लाइफलाई तपाईँले यो रेन्जहरूमा चाहिँ किताहरू जोड्नेतर्फ ध्यान दिने हो। उसो त सर्ट टर्मको लागि यो लेभल भनौँ न 12,834को लेभल क्रस हुनुपर्छ, तर लङ टर्मको लागि भने बिस्तारै किताहरू जोड्नेतर्फै ध्यान दिने बेला हो। जस्तो 600बाट चाहिँ युआइएलले रियाक्सन देखाएर सकारात्मक तरिकाले अगाडि बढ्दैछ। 570बाट चाहिँ आइजिआईले पोजिटिभ रियाक्सन देखाएर अगाडि बढ्दैछ। धेरै महँगो भन्दा पनि अलिक सस्तो सस्तो र राम्रो खालको कम्पनीमा बढी फोकस गर्दा जितिन्छ कि भन्ने लाग्छ। नन लाइफ लङ टर्मको लागि बिस्तारै किता जोड्ने बेलामा छौँ भने सर्ट टर्मको लागि त कन्फर्मेसन कुर्नुपर्ने हुन्छ।
अदर्सको कुरा गरौँ। अदर्समा 6मा 6 वटा कम्पनीको मूल्य बढेको छ। एनआरएम सर्वाधिक बढ्यो भने एनआरआइसीमा 2% र एनडब्लुसिएलमा 2%को बढोत्तरी देख्न सक्नुहुन्छ। अदर्सको चार्ट हेर्दाखेरि पनि राम्रो करेक्सन दिएर अब लगभग करेक्सन सकिन थालेको देखिन्छ। ट्रेन्ड लाइनभन्दा माथिको क्लोजिङ छ, भोल्युमले अलिक साथ दिएन। 1800सम्म त अझै पनि आउन सक्छ होइन, आशावादी बन्न सकियो। कन्फर्मेसन छैन, बुलिस क्यान्डल फर्मेसन गरेको छ एनआरएमले। यो ट्रेडिङ स्टक हो है, 450 भन्दा माथि कन्फर्मेसन हो, तल्लो रेन्जमा चाहिँ रिस्क पनि हो। रिस्क टेकरहरूले यतै पनि कलेक्सन गर्न सक्नुहुन्छ। 377सम्मको करेक्सनलाई हामीले वाञ्छित मान्न सक्छौँ। एनआरआइसी केही मुभ दिने प्रयास गर्यो, एनडब्लुसिएल, एचआरएल। अलिक इन्भेस्टर टाइपको व्यक्ति हुनुहुन्छ भने एनटिसी, एनआरआइसी, एचआरएल जस्ता कम्पनी हेर्नुहोस्। सर्ट टर्म ट्रेडरहरूले एनआरएम, एमकेसिएल होइन, एनडब्लुसिएल जस्ता कम्पनी हेर्दा राम्रो हुन्छ यो सेक्टरमा भन्ने लाग्छ। ट्रेडिङमा दुइटै कम्पनीको मूल्य बढेको छ, उच्च प्रतिशतले चाहिँ बढ्न सकेको छैन। ट्रेडिङमा आज केही बढ्ने प्रयासमा चाहिँ भोल्युमले साथ दिएन। सपोर्ट रेन्जलाई रेस्पेक्ट चाहिँ गरेको हो ट्रेन्ड लाइनको सपोर्टले, तर भोल्युमले साथ नदिएको देख्न सकिन्छ। सो तपाईँ एग्रेसिभ बनिहाल्ने बेला चाहिँ भएको छैन। बिस्तारै किता जोड्नेहरूका लागि जस्तो बिबिसी 4000देखि 3851को लेभलमा ठिकै हो र एसटिसी पनि एउटा राम्रो सपोर्टलाई ब्रेकडाउन दिएको छ। र अब तपाईँले चाहिँ 5200, 5000, 4788का यी लेभलमा हामीले एभरेज गर्दा हुन्छ। बढ्न थाल्यो भने धेरै समय नलाग्ने खालको कम्पनी हो। यो चाहिँ प्रत्येक सेक्टरको विश्लेषणको विषय रह्यो। अब केही हामीले न्युजहरू पनि हेर्छौँ है त। निर्जीवन बिमक सर्वाधिक व्यापार गर्नेमा सगरमाथा लुम्बिनी, वृद्धि दरमा नेपाल इन्सुरेन्सको छलाङ भनेर यो न्युज छ। यसलाई चाहिँ भोलिको बिहानको भिडियोमा हामीले थप डिटेलमा चाहिँ अध्ययन गरौँला। नेप्सेमा उच्च अङ्कको सुधार जानकार भन्छन्, रोक्न घटेको सङ्केत। पहिला सुरुमा नेपाली पैसाको जानकारी। नेप्से पुनः 2500 बिन्दुमाथि उक्लियो, अब करेक्सन चक्र पुरा भएको होला त भनेर लेखेको छ नेपाली पैसामा। बजार घट्दा आम लगानीकर्ता प्यानिक हुने अवस्थामा पुगे। यद्यपि जानकारहरूले भने बजारको आकर्षक वृद्धिपछि भएको स्वाभाविक करेक्सन हो भनिरहेका छन्। तथापि बजार 11%ले घटिसकेकाले अब करेक्सन चक्र लगभग सकिनुपर्ने धेरैको बुझाइ छ। तथापि शेयर बजारका बारेमा कसैले पनि ठोकुवा गर्न भने सक्दैन। छोटो समयमा लगातार जस्तो घट्दा शेयर मूल्य निकै सस्तो भइसकेको छ। भाउ सस्तो भएकाले अब बिस्तारै संस्थागत र ठूला लगानीकर्ता पनि आकर्षित हुन सक्ने सम्भावना देखिन्छ। सस्तो मूल्यमा धमाधम क्रेताहरू आउन थाले भने बजारमा खरिद पक्ष मजबुत हुन जान्छ, जसले समग्र शेयर बजारलाई माथि लैजानलाई सहयोग गर्न सक्छ। सूचकको वृद्धि टिक्नका लागि कारोबार रकम पनि बढ्दै जानुपर्ने हुन्छ। कारोबार बढेमा मात्र बजारले गति लिन सक्ने देखिन्छ। कारोबार रकम वृद्धि हुनुको अर्थ बजारमा क्रेता तथा विक्रेता दुवैको सहभागिता बढ्दैछ भन्ने हो। विशेष गरी खरिद पक्ष मजबुत भयो भने बजारमा आएको आपूर्ति सहजै खपत हुन सक्छ, जसले बजारलाई थप बलियो बनाउन सहयोग गर्छ। यसअघि प्रफिट बुक गरेकाहरू लगानीकर्ताहरूले निकै बिस्तारै शेयर खरिद गरेको अनुमान गरिएको छ। विशेष गरी ठूला र संस्थागत लगानीकर्ताहरूको प्रवेश नभई बजारले गति लिन भने सक्ने देखिँदैन। बजारमा आपूर्ति पक्ष ठूलो छ। साना र व्यक्तिगत लगानीकर्ताले खरिद गरेको आधारमा मात्र नेप्सेले गति लिन सक्दैन। शेयर बजारले गति लिनका लागि ठूलो मात्रामा खरिदकर्ता आउन जरुरी हुन्छ। उनीहरूले बजारमा आएको आपूर्तिलाई सजिलै किनिदिन सक्छन्। यही माहौलमा साना र मध्यम स्तरका लगानीकर्ताले समेत खरिद गर्दा बजारमा माग पक्ष बलियो हुन जान्छ। फलस्वरूप बजारले गति लिन सक्ने अवस्था उत्पन्न हुन्छ। पछिल्ला केही दिनको बजार हेर्दा प्यानिक सेल भने कम हुँदै गएको देखिन्छ। नेप्से बढ्न थालेपछि मात्र कारोबारमा पनि तेजी आउन सक्ने देखिन्छ। यद्यपि दैनिक करिब 30 अर्बसम्म यसअघि चाहिँ कारोबार रकम पुगेको देखिन्छ। बजार घट्दै जाँदा लगानीकर्ताका लागि जोखिम भने कम हुँदै जान्छ। सस्तोमा पाइने भएपछि सबै थरीका लगानीकर्ता आकर्षित हुने र यसले अन्ततः शेयरको माग बढाउन सहयोग पर्ने विश्वास चाहिँ पुग्ने विश्वास चाहिँ हामीले गर्न सक्छौँ। करेक्सन तथा साइलोजको चरण पुरा भएपछि बजार माथितिरै जान सक्नेमा लगानीकर्ता आशावादी देखिएका छन्, किनभने बजारका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा ब्याजदर र ब्याङ्किङ तरलता निकै सहज अवस्थामा छन्। ब्याजदर घटेको घटै छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएकाले यसको व्यवस्थापनका लागि केन्द्रीय ब्याङ्कले दिनौँ जसो पैसा खिचिरहेको छ। सरकार पनि पुँजी बजार सुधारप्रति प्रतिबद्ध देखिएको छ। केन्द्रीय ब्याङ्कले शेयर बजारका सुधारको लागि सहयोग पुग्ने गरी नीतिगत सुधारहरू गरिरहेको छ। ब्रोकरको सङ्ख्या पनि बढ्दो क्रममा रहेको छ। यो सँगै नयाँ लगानीकर्ताहरू पनि थपिन सक्ने सङ्केत पनि देखिएको छ र त्यो निश्चित रूपमा थपिँदै जाने स्पष्ट देखिन्छ। लाभांशको सिजन पनि सुरु भएको छ। अहिले सेयरधनी हुनेले अब तत्कालै लाभांश खान पाउने पनि अवस्था देखिएको कारणले पनि बजारलाई माथितिर धकल्न सहयोग गर्छ। र आजको बजारबारे कसले के भन्छ भन्ने सन्दर्भमा केही जानकारहरूको भनाइ बीचसालामा जोडिएको छ। आजको बजारबारे बजार जानकार सुभाष चन्द्र ढुङ्गाना भन्छन्, आजको बढोत्तरीले बजार करिब करिब घट्न रोकिएको जस्तो देखिएको छ, तर यसको निश्चितताका लागि भने अझै केही कारोबार पर्खिनुपर्ने हुन्छ। आज बजार बढे तापनि भोलि भने बढ्न नसकेको उनले बताए। यदि 10 दिनको कारोबारको औसत भोल्युम 6 अर्बभन्दा माथि आएमा बजारले अप ट्रेन्ड लिएको मान्न सकिन्छ। आजबाट बजारले एउटा सिग्नल भने दिएको छ, उनले भने। आजको रूपमा भने अल्पकालीन करेक्सन मात्रै रहेको उनी बताउँछन्। अर्का बजार जानकार उपेन्द्र पाठकले पछिल्लो समय बजार घट्नु नै आश्चर्य पार्ने खालको भएको बताए। पाठक भन्छन्, अहिलेको ब्याजदर र सेयरको मूल्य हेर्ने हो भने सेयर निकै सस्तो देखिएको छ। फाइनान्स समूहमा केही खेलाडी र ब्रोकर बीचको विवादका कारण बजारमा गिरावट आएको थियो। आज पैसा हुनेले मात्रै सेयर खरिद गरेका कारण 5 अर्बभन्दा तल भोल्युम आएको उनले बताए। यो दिन के भयो भन्ने सन्दर्भमा त हामीले भनि नै सक्यौँ। सेयर धनीका लागि युनिलिभर नेपालको लाभांश प्रस्ताव प्रति किता नगद कति भनेर यो युनिलिभरको समयमा किन्नेहरूका लागि त अब के भन्ने होइन, 1714 रुपियाँ नगद लाभांश प्रति किता है, एक किताको 1714 किताको दर 14 रुपियाँको दरले यसले लाभांश घोषणा गरेको छ। भनेको मतलब तपाईसँग 100 किता छ भने 1,71,040 रुपियाँ लगभग हुन्छ क्यारे है, 10 किताकै 17,014 रुपियाँ पाइन्छ। कम्पनीले लाभांश वितरण गर्ने गरी यसको बुक क्लोज मिति पनि असोज 28 गतेदेखि कार्तिक 12 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ है त। त्यसै गरी अर्को न्युज जोडौँ। पुँजी बजारलाई अप्राकृतिक लयमा हिँडाएको दाबी छानबिनको माग भनेर चाहिँ एउटा प्रेस विज्ञप्ति समेत आएको छ। सेयर लगानीकर्ताका चार सङ्गठनले एक विज्ञप्ति निकालेर पुँजी बजारलाई अप्राकृतिक लयमा हिँडाएको दाबी गर्दै यसको निष्पक्ष छानबिनका लागि माग गरेका छन्। General investment association Nepal share धनी सङ्घ, नेपाल धितोपत्र लगानीकर्ता सङ्घ र साधारण लगानीकर्ता सङ्घ नेपालले संयुक्त विज्ञप्ति जारी गरी पुँजी बजार दिनानुदिन अप्राकृतिक तौरबाट लगातार घटाइएको उल्लेख गर्दै तत्काल छानबिनको माग गरेका छन्। पुँजी बजार यसरी अप्राकृतिक ढङ्गबाट घट्नुपर्ने कुनै मौलिक तथा तथ्यपरक आधारहरू छैनन्। विज्ञप्तिमा भनिएको छ, पुँजी बजारलाई स्वतन्त्र र निष्पक्ष ढङ्गबाट सञ्चालन गर्नका लागि र आम लगानीकर्ताको अधिकारको सुनिश्चितताका लागि नियमनकारी निकायबाट यथाशीघ्र पहल गर्न समेत अनुरोध गर्दछौँ। साथै लगानीकर्ताको कसैको लहै लहैमा नलागी सुझबुझपूर्ण ढङ्गले कारोबार गर्न र पुँजी बजार सुधारका लागि एकजुट भएर अगाडि बढ्नका लागि समेत अनुरोध गर्दछौँ भनेर यो चाहिँ प्रेस विज्ञप्तिमा भनिएको छ। जनरल इन्भेस्टमेन्ट एसोसिएसन, नेपाल सेयरधनी सङ्घ, नेपाल धितोपत्र लगानीकर्ता सङ्घ र साधारण लगानीकर्ता सङ्घ नेपालको संयुक्त प्रेस विज्ञप्ति रहेको छ। त्यसै गरी चालु आवामा नेपालको आर्थिक वृद्धि दर 4.9% हुने एडिबीको प्रक्षेपण रहेको छ है। अर्को जानकारी लगभग लगभग सकियो। निर्जीवन बिमारको यो सन्दर्भमा भोलि बिहान जोड्ने कुरा भयो नन लाइफको सन्दर्भमा। ल, बजारमा आएका महत्त्वपूर्ण जानकारीहरू न्युज जे भने पनि यिनै हुन्। अब हामी फ्लोर सिटको पनि कुरा गरौँ एकचोटि। आजको बाई सेलको भोल्युम आज चाहिँ 9 महिना 25 तारिकको दिनमा बाई र सेलको टप ब्रोकरबाट बाई सेलको अवस्था हेर्नुहुन्छ भने सबैभन्दा धेरै बजार हिस्सा ओगटेको 13.20% बजार हिस्सा ओगटेको 58 नम्बर ब्रोकरबाट चाहिँ बाई भोल्युम बढी छ। यसले 50.73% को बाई गरेको छ। 45बाट पनि बाई भोल्युम नै बढी छ, यसले 53.97% को बाई गरेको छ। यसको बजार हिस्सा यसले ओगटेको चाहिँ आज 8.66%। त्यसै गरी 8.33% बजार हिस्सा ओगटेको 49 नम्बर ब्रोकरबाट पनि बाई भोल्युम नै बढी छ, टप थ्रीबाट बाई भोल्युम बढी। त्यसपछि लगातार 7, 6 र 6% बजार हिस्सा ओगटेका क्रमशः 34, 42 र 57बाट पनि अलिकति सेल भोल्युम नै बढी छ, क्रमशः 53, 55 र 52% को सेल गरेको देखिन्छ। त्यसै गरी 6% बजार हिस्सा ओगटेको 65 नम्बर ब्रोकरबाट पनि बाई भोल्युम अत्यधिक बढी भनौँ न है, बढी मात्र होइन, 10 यसले बजारको 6.42% हिस्सा ओगटेको छ। तर यसमा हेर्नुहोस् त 91.53% को बाई भोल्युम छ भने जम्मा 8.47% मात्रै सेल गरेको छ। त्यसै गरी 44 नम्बर ब्रोकरबाट चाहिँ थोरै सेल भोल्युम बढी छ अनि 38बाट पनि सेल भोल्युम बढी छ भने 10औं नम्बरमा परेको 4% बजार हिस्सा ओगटेको 14 नम्बर ब्रोकरबाट पनि बाई भोल्युम 54% को बाई भोल्युम बढी छ भनेपछि टप ब्रोकरबाट आज बाई भोल्युमलाई अधिक मान्न सकिन्छ है त। समग्रमा निष्कर्ष त्यो देखियो। अब अकुमुलेसन हेरौँ। खास गरी आज बढी किन्ने कुन देखियो भन्दा एउटा यसलाई चाहिँ छुट्टै चाहिँ हेर्न मन लाग्यो मलाई, 91% हिस्साको 65 नम्बर ब्रोकरको हेर्न मन लाग्यो। 65मा को आज टप अकुमुलेसन हेर्दाखेरि ASPC, SMJC, NIC Asia, SBL, GBIME, Shine, MDB, CSL, SADBL र IGI है। यो टप बाई गर्ने ब्रोकरबाट यसको चाहिँ टप डिस्ट्रिब्युसन हेर्दाखेरि के देखिन्छ त, यहाँ 65 नम्बर 62 हो क्यारे होइन, 65 नम्बरको टप डिस्ट्रिब्युसनमा कहाँनिर आइपुग्यो? 62 नम्बर छँदै छैन हो, भने आउने कुरै भएन है टप 10मा त। आज यसले किनेको चाहिँ भोल्युम बढी देखिएको कम्पनी हेर्न मन लागेको थियो। AHPC, SMJC, NIC Asia, HBL, GBIME, Shine, MDB, CHCL र SADBL हो क्यारे, हो SADBL र IGI रहेको देखिन्छ है त। त्यसै गरी 58बाट NGPL, USHL, AHPC, NLIC, HIDCL promoter, Ruru, API, NHPC, NLG र LICN। त्यसै गरी 65बाट भइसक्यो। अनि हामी जाउँ 45बाट LSL, API, NHPC, CIT, GBIME, SHPC, HRL, NLIC, CGH र NFS। त्यसै गरी 49 नम्बर ब्रोकरबाट NLIC, HIDCLP, KBL, MFIL, HIDCL, HEI, AHPC, NGPL, GFCL र NSDL। त्यसै गरी 44बाट MSLB, ADBL, HRL, त्यसै गरी SPDL, GBIME, NMB, NGPL, RHPL, PMLI र NRN। त्यसै गरी 50बाट CHDC, NLIC, JBLB, NSDL, SPIL, NLIC, HRL, AHPC, NLICL र NIL। 44बाट NICL, LICN, HIDCLP, SHEL, EBL, SBL, API, GBIME, SHPC, HRL। त्यसै गरी 57बाट अपी, SHPC, AHPC, HIDCL, त्यसै गरी GFCL, NGPL, SRL, HDHPC, Profil, CHDC। 42बाट AHPC, SHPC, CZBL, Prabhu, AKPL, HDL, Radhi, LSL, GHL र सर्वोत्तम। त्यसै गरी 34बाट अपी, NRN, Shivam, NGPL, NFS, NHPC, ICFC, NIL र SJLIC, SHEL। यो चाहिँ अकुमुलेसनको अवस्था हो। अब डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 58बाट NGPL, AHPC, USHL, HRL, Shine, HIDCLP, API, Shivam, HIDCL, KBL। त्यसै गरी 49बाट NLIC, NSDL, NLG, HLI, त्यसै गरी HEI, MFIL, HIDCL, HRL, GFCL, AHPC। त्यसै गरी 44बाट MSLB, AHPC, HIDCLP, Sarvottam, NGPL, HRL, NFS, SPIL, NLG, SHIN, Shine। त्यसै गरी 42बाट Sarvottam, CGH, Ruru, SRLI, WNLB, USHL, API, GBBL, AHPC र RFPL। त्यसै गरी 62बाट अपी, HRL, US, ULBSL, KMCDB, HPC, NLB, BFC, JSLBB, AKPL र MPFL। 32बाट SHL, API, CHDC, MPFL, ADBL, KBL, CZBL, GFCL, HRL र HIDCLP। 45बाट NHPC, HDHPC, API, AHPC, SHPC, HRL, CIT, NFS, HIDCL र GFL। त्यसरी 34बाट NHPC, AHPC, Shivam, API, HDL, HIDCLP, CHDC, SRLI, SHEL र MKCL। त्यसै गरी 38बाट NGPL, HDHPC, SRLI, Ruru, SHEL, HRL, त्यसै गरी AHPC, GFCL र निफ्रा अनि हाथवे। त्यसै गरी अन्तिम छ 57बाट HIDCLP, API, AHPC, NLIC, upper, NIMB, HRL, HLI, SFCL र MFIL है। यो चाहिँ डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ है त। आज बजारमा चाहिँ के भयो त भन्दा नेपाल स्टक एक्सचेन्जमा आज भयो के त भन्दा दिनभरि जसो नै है बिक्री चाप भन्दा पनि बाई चाप नै बढी हो स्टार्टिङदेखि नै मेरो विचारमा आज चाहिँ, किनभने यसले चाहिँ इन्ट्राडेमा आज लोवर हायर हाई र हायर लोको श्रृङ्खला बनाएको छ बजारमा है। यसले गर्दा पनि आज अलिकति बाई चाप बढी नै हो, तर भोल्युम मात्रै आउन सकेन। आजको दुःखद पक्ष यही हो। फेरि आजै बढ्ने आजै भोल्युम आउने भन्ने कुरा चाहिँ हुँदैन। अब हामी बजारमा कन्फर्मेसनको लागि 2500 माथि त बस्यौँ नै, आजको क्यान्डल बुलिस टाइपको नै छ, तर भोल्युमले मात्रै साथ दिएन। एउटा नराम्रो पक्ष अथवा भनौँ विकनेस आजको बजारमा यति भयो कि भोल्युम त्यति सोचे जस्तो आउन सकेन। एक दिनको बढोत्तरलाई हामी कन्फर्मेसन मान्न चाहिँ सक्दैनौँ। अब भोलि पनि योभन्दा माथि चाहिँ क्लोजिङ हुनु पर्यो र भोल्युम आजको भन्दा बढी आउनु पर्यो। यो दुईटा कन्डिसन मिट गर्छ भने हामी पर्सिबाट चाहिँ एग्रेसिभ बाई पनि गर्न सक्छौँ, होइन भने भोलिको दिन पनि हामी पार्सियलले किन्ने अथवा धेरै लस भएकोलाई एभरेज गर्ने, केही प्रफिट भएकोलाई बेच्ने, जुन पछिल्लो समयको हाम्रो स्ट्राटेजी छ त्यही स्ट्राटेजी चाहिँ अपनाउन सकिन्छ। एग्रेसिभ सर्ट टर्मको लागि बाई गर्नको लागि भने अझै पनि कन्फर्मेसन आएको मान्न सकिँदैन। र अर्को कुरा, कन्फर्मेसन कुर्नेहरू जहिले पनि अलिकति माथि किन्नुपर्ने हुन्छ है।
है। किनभने कन्फर्मेसन कुर्दा कतिपय कम्पनीमा राम्रै बढोत्तरी भइसकेको हुन्छ। जस्तो फर इक्जाम्पल अब यो एसएमजेसीमा आज सर्किट लाग्यो होइन, इक्जाम्पल मात्रै कन्फर्मेसन अब जस्तो 480 आफैमा एउटा सपोर्ट थियो, 424 अर्को सपोर्ट थियो, हामीले तल्लो सपोर्ट कुर्ने अथवा 511 माथिको भोल्युमसहितको क्लोजिङ भनेका थियौँ, आज त्यो भएको छ होइन। त्यो कुर्दाखेरि चाहिँ के भयो त अलिकति माथि पर्ने भइयो है। यस्तो खालको चाहिँ सिनारियो हुनसक्छ। बिएसडिसी पनि आज राम्रो बढेको छ होइन, यो पनि त्यही नै कुरा हो। कन्फर्मेसन कुर्दाखेरि 525 को सपोर्ट थियो, त्यहाँ कुर्दाखेरि अब 500 आज 30 अङ्कले बढेको छ, विथ भोल्युम नै बढेको छ भनौँ। भोलि अझै राम्रो हुँदै 585 भन्दा माथि भोल्युमसहित क्लोज गर्यो भने त यसले 746 देखि 829 को एरिया टच गर्ने नै देखिन्छ पुरानो हाई। यसरी कन्फर्मेसन कुर्दाखेरि थोरै माथि चाहिँ परिन्छ, तर रिस्क रिवार्ड रेसियोको कुरा गर्नुहुन्छ भने घट्दै गर्दा भन्दा बढ्दै गर्दा अथवा करेक्सन पछि बढ्दै गर्दा किन्दाखेरि रिस्क र रिवार्ड रेसियोमा चाहिँ अलिकति रिस्कभन्दा रिवार्ड पनि कम, रिस्क पनि कम हुने गर्छ। त्यस कारणले अब तपाईँ कुन कन्डिसनमा हुनुहुन्छ त्यो हिसाबले चाहिँ तपाईँले डिसिजन लिनुपर्छ भन्ने लाग्छ। तपाईँ फुल्ली क्यासमा हुनुहुन्छ भने मजाले बिस्तारै किन्दै जानुहोस् होइन। तपाईँ 50% भन्दा बढी इन्भेस्टेड हुनुहुन्छ भने तपाईँ छँदैछ सेयर त होइन, कन्फर्मेसन कुर्नुहोस् अब नयाँ लगानीको लागि। तर तपाईँ पुरै बेचेर बस्नु भएको हो भने बिस्तारै लङ टर्मको लागि स्टकहरू अकुमुलेसन गर्दै जानुहोस्, पोर्टफोलियो मिलाउँदै जानुहोस्, तल सपोर्टमा आएका कम्पनीहरू अकुमुलेट गर्दै जानुहोस्। अनि कतिपय सेक्टरका कतिपय कम्पनी त एकदम सपोर्टमा पनि छन्। जस्तो फर इक्जाम्पल 470 एकदम राम्रो सपोर्ट होइन त जिसिआइएलको। अब यसमा जाँदै जाँदैन भन्ने त भएन, तर यो लेभलमा त हामी मजाले अकुमुलेट गर्न सक्छौँ नि त। हेर्नुहोस् त कति घटेको छ, एउटा इक्जाम्पल दिएको। त्यसै सर्वोत्तम पनि अब एकदम राम्रो घट्यो, अब यो कहाँसम्म जाने हो हेर्न बाँकी छ, तर अब धेरै जाने ठाउँ चाहिँ म देख्दिनँ। 700 देखि 680 को बिचबाट कतातिरबाट फर्किन्छ, यसलाई पनि लङ टर्मको लागि हामी किता जोड्ने समयमा आइपुगेका छौँ। भोल्युमसहित घटेको हुनाले अझ एग्रेसिभ बन्ने बेला भएको छैन। यति नै बेला यही नै सपोर्टबाट फर्किन्छ भनेर त कसैले ग्यारेन्टी दिन सक्दैन नि त। यसले योभन्दा अगाडिका सबै सपोर्टहरूलाई चाहिँ तोडेको छ है। इक्जाम्पल मात्रै दिएको। अब ब्याङ्कहरूकै कुरा गर्दाखेरि पनि सानिमा ब्याङ्क होइन, अब 320 को सपोर्टबाट फर्कियो, भोल्युमले साथ दिएको छैन, यसपछि 308 मा सपोर्ट छ। अब यही 308 कुर्ने कि अलिअलि माथितिर पनि जोखिम लिने भन्ने तपाईँको डिसिजनको विषय हो होइन। यति रह्यो र भोलि को दिन निर्णायक बन्छ। अब तलतिर लाग्ने कि यहीँबाट फर्किने भन्ने सन्दर्भमा चाहिँ भोलिको दिन निर्णायक हुन्छ। कन्फर्मेसन कुर्नेहरूले भोलिको दिन पनि वेट एन्ड सीमा गर्नु बस्नुपर्ने हुन्छ भने इन्भेस्टरहरूले चाहिँ बिस्तारै किताहरू जोड्नेतर्फ ध्यान दिने समयमा छौँ भन्ने निष्कर्षसहित आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन, शुभ समय।